तातो तातो भयो। हेर्नु न हौ, 500को सुँगुर।
500को।
होइन मम्मी, पाइन्छ 500को सुँगुर।
यस्तो।
ए चुक्छ त मम्मी?
अनि चोक्छ अनि।
1500को सुँगुर र 500को सुँगुर हेर्नु, धन्य धन्य त्यस्तो लेभलको देख्छु त मम्मी म त। चाहिँ लाग्यो मिल्नु मम्मी। विशेष हामीलाई भुस चाहिन्छ नि त। अब हाम्रो मम्मीको 500को सुँगुर देखिहाल्नु भयो। यहाँ मिलाएर चाहिँ जोख्ने कार्यक्रम धमाधम भइरहेको थियो, हजुरबा जोखिँदै हुनुहुन्छ। ल मम्मी बहिनी मम्मी। अब चाहिँ हाम्रो मोमो नेपाली।
आशालाई दिनु पर्थेछ तर
ल्याउ न, तिमीहरू बुहारीसँग गफ नगर न, मलाई।
Hi everyone, good morning, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam है। अहिले चाहिँ हाल फिलहाल चाहिँ म घरमा छु। अनि साथीहरू हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अनि ठिक छु। अनि गाइस आज मैले बिहानै भिडियो स्टार्ट गर्दैछु कि साथीहरू। अनि अहिले चाहिँ म यता घरमा आएको छु नि त। मेरो हजुरले हिजोतिर योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ भने थाहा छ, हेर्नुभएको छैन भने पनि हेर्नु होला। अनि यस्तो मजाले आनन्द भएको छ साथीहरू घरमा हुन्छ नि, जाडो जाडो। आज फेरि दिन धुमेर कस्तो जाडो जाडो भएको छ नि त। अनि म चाहिँ पुरानो मेरो लुगाहरू खाँदखुद पारेर निकालेर लाएँ। अनि म हजुरलाई देखाउँछु हाम्रो बिहानको सुरुवात चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो भइरहेको छ साथीहरू। सबैजना उठेर दोकानहरू सटरहरू खोल्दै हुनुहुन्छ कि। अनि देख्न सक्नुहुन्छ कति आनन्द छ नि त होइन। अहिले मलाई कस्तो आनन्द भइरहेछ। अहिले त यस्तो गर्मी बढिसक्यो अरे साथीहरू झापातिर, झापा बिर्तामोडतिर गर्मी, झापा मात्रै नभएर अरू ठाउँ कति ठाउँ प्रायः गर्मी बढिसक्यो। तर यस्तो गर्मीमा चाहिँ म आनन्द घरमा आएर बस्न पाइरहेको छु साथीहरू। अब अलिक दिनपछि जानु नै पर्छ कि, तर पनि अहिले चाहिँ कस्तो मजा भएर नि त। बिहानै तातो लुगा लायो उठ्यो। अनि मम्मी चाहिँ पूजा गरेर आइसकिसक्नुभयो, म चाहिँ यहाँ बसेर बोल्या बोल्या छु। अनि मम्मी चाहिँ आउनु, welcome, good morning mummy.
Lasso फ्यापुला सबैजना आशाको युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया।
मम्मी चाहिँ सबैजनालाई होइन
सबैजनालाई।
साथीहरू, मम्मी चाहिँ बिहान उठेर पूजा पनि गरिसकिसक्नु भइसक्यो। हामी चाहिँ बिहानै पूजा गर्छौँ। यो मम्मीले यस्तो सुन्नुपर्छ।
सुन्नुपर्छ है।
ए ल ल साथीहरू, बिहानको सुरुवात चाहिँ हाम्रो यस्तो हुँदैछ, यस्तोबाट।
यस्तोबाट गर्छौँ साथीहरू।
यसलाई त हामी साङ भन्छ नि मम्मी। मम्मीले साङ पनि बारिसकिसक्नु भइसक्यो। अनि अब चाहिँ हामी ए साथीहरू आज चाहिँ मैले यतिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेँ। के चाहिँ भिडियो बनाउनु होइन, कति धेरैजनाले चाहिँ भिडियो बनाउनु बनाउनु भन्नुहुन्छ। अनि घरमा चाहिँ के भिडियो बनाउनु, कसो गर्नु, कहाँ जानुहुन्छ नि त, बरु जे गरिन्छ त्यही भिडियो होइन। अनि मम्मीले पनि ए बनाउनु बनाउनु जे हुन्छ त्यही भन्नुभयो। अनि आज चाहिँ हामी बिहान अलि एकछिनदेखि चाहिँ मोमोहरू बनाउँछौँ होला। अनि अब ऱ्यान्डमली आफूले जे गरिन्छ त्यही त हुने होइन साथीहरू। के चाहिँ गर्नु त, के के गर्नु साथीहरू, तपाईँहरू भन्नु होला, कमेन्ट गर्नु होला है। अनि म चाहिँ अब अलिक दिन बस्छु अनि अलिक पछि जान्छु। अनि मेरो यहाँ थोरै काम छ, त्यही भएर।
आशा बोल्दै गर्दा भन्छ म के गर्छु ल। अनि आशा चाहिँ घरमा आएपछि के बनाउनु होस् भन्दै भनिराखेको छ होइन, कति अल्छीपना देखाइराखेको छ। तर हो त अनि साथीहरू होइन र, जस्तो पायो त्यस्तै गर्नुपर्छ नि भिडियो त।
अझै यसो त्यही होइन।
अनि जस्तो पायो त्यस्तै भन्दा होइन, जे छ त्यही गर्नु पर्यो नि भिडियो भन्ने कुरा त।
ल म फेरि झरेँ। हो,
तर आशाले अब भिडियो हालेको कति 2-3 दिन भइसक्यो होला।
3 दिन हुन्छ आजसँग, भोलि अपलोड हुन्छ साथीहरू। म आज चाहिँ जस्तो भए त्यस्तै बनाउँछु कि। साथीहरू हामी चाहिँ के अहिले बिहान चाहिँ यसो अलिअलि यहाँ बाख्रालाई घाँस ल्याउनु पऱ्यो भने यहीँ बारी छेउमा जान आँटेको। अनि आएपछि चाहिँ हामी कार्यक्रम गर्छौँ। अनि यहाँ मेरो साङ्गेलु, हेलो गुड मर्निङ, लासो हामीलाई गुड मर्निङ भन न। लु जाउँ अब। ऊ चाहिँ मेरो यहाँ मलाई हात पक्र न। ऊ चाहिँ अब हामी घाँसमा जाने साथी मेरो साङ्गे डोलमा मेरो काका ससुराको छोरी हो ऊ चाहिँ। लु हिँड्नु हिँड्नु हिँड्नु। अनि हामी चाहिँ जाँदैछौँ बारी।
सुँगुर पनि देखाउ आशा।
हजुर ए सुँगुर पनि देखाउनु अरे मम्मीले भनेको। ल हेलो दोस्त, के छ खबर तिमीहरूको? चारो खान बिजी छौ?
होइन, कस्तो मजाले चारो खाएको नि होइन र।
ल दोस्तहरू, आम्मामामा यहाँनिर यी भर कहिले ल्याउनु भयो मम्मी?
पहिलो चाहिँ यो हिजो अस्ति कति 10 दिन जति भयो होला यो ल्याएको। यो भयो 3-3.5 महिना।
अनि ल यता भने यो त कुखुरा खोर जस्तो।
उतातिर यताको चाहिँ नदेखाउने, यहाँ पनि देखाउन के हुन्छ र,
ल साथीहरू यो मम्मीले भनेको सुँगुर देखाउनु अरे। हजुर ल ल ल हेलो, अब यो त नि चुक्छ त मम्मी।
देखाउनु। अनि चोक्सा नि, अनि 500को कति, 500मा दिएको यो, कति 500मा दिएको यो।
यो 500को हो। मलाई हिजो पर आमाले सोध्दै हुन्छ नि, चाङ 500को सुँगुर कत्रो छ भनेर म त नि सुन, अनि म त यसो भने फेक लु 500को सुँगुर पाउँछ भनेर मैले भनेको कि मम्मीले ल्याउनु भएको छ कि छ भनेर मैले पत्याइनँ साथीहरू।
अलिक छेउमा ल्याएर
यो रियल साथीहरू हेर्नु न, 500को सुँगुर।
यो नि।
होइन मम्मी, पाइन्छ 500मा सुँगुर?
यस्तो, म एउटा कुरा भन्छु ल।
ल।
साङ्गुर मामा एकजना भाइ हुनुहुन्छ होइन, दिलकुमार भाइ, उहाँले आशाको भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले दिनुभएको 500मा सुँगुर हेर्नु है भाइ, तपाईँको सुँगुर 10 दिनमा यत्रो भइसक्यो।
लु छक्क यो त।
यो सुँगुर नि म त यस्तो भनेर यो पालेर यो ऊ गर्छु है भनेर चाहिँ होइन कि त्यो भाइले दिनुभएको थियो होइन, मलाई चाहिँ कति नानीलाई त्यो खेलाउने गुडिया जस्तो लागेरै मात्रै।
अन्त नि यहाँ हेर्नु न साथीहरू, मम्मीले बजारबाट ल्याउनु भएको अरे 500को सुँगुर।
अनि कुखुरा खोरमा राखेको।
ला, यो चाहिँ कतिको मम्मी खसेको?
यो पनि छ नि साथीहरू, यो 1500को सुँगुर हेर्नु, कत्रो भइसक्यो।
1500को, लु हेर्नु साथीहरू, 1500को सुँगुर र 500को सुँगुर हेर्नु, धन्य धन्य त्यस्तो लेभलको देख्छु त मम्मी म त। किन यो कुखुरा खोरमा व्यवस्था गर्नु भएन?
माया लागेर राखेको नि कुखुरा खोरमा चाहिँ।
लु लु, मम्मीको सुँगुर पालन हेर्नु है साथीहरू, मम्मीको सुँगुर पालन यो।
यसलाई चाहिँ माया गरेर जत्रै होस् होइन, 5-6 महिना चाहिँ राख्ने नि।
ल ल ल साथीहरू, लु है, हाम्रो मम्मीले अस्ति बजार जानुभएको थियो कि
बनाउनुपर्छ त आशा, भिडियोहरू त।
भिडियो यस्तो गराउनु भयो अरे मम्मीले भनेको।
गर्नु त अनि गाउँमा आएर।
गाउँमा यस्तै हो अरे साथीहरू। नि यो चाहिँ हो कतिको कतिको हो त त्यो 500 र कतिको रहेछ यिनीहरू कतिको?
500 र 1500 होइन, अनि यो चाहिँ 3000 उ त्यो सानो छ।
यो सानो 3000।
3000को, तर ठुलो भइसक्यो नि।
अँ, ठुलो भयो नि अब त।
यो चाहिँ 3500मा ल्याएको, तर
अलिक सानो हुँदा ल्याउनु भएको। राम राम राम, सुँगुर पालन हाम्रो। लु यो चाहिँ कतिको?
यो पनि 3500मा ल्याएको।
यो त ठुलो भइसक्यो नि, यो चाहिँ दामी भएछ नि।
अब बाख्रा पनि देखाउनु।
ल ल ल, आज हाम्रो बाख्रा सुँगुर टुडो साथी, यिनीहरू चाहिँ मस्त बसेर यहाँनिर खाँदैछ। आजको यस्तै होइन मम्मी?
बिचरालाई रुगा लागेछ।
मम्मी त मकै भुटेर पो दिनुहुन्छ त।
भुटेर दिएको थिएँ यसलाई मैले।
आयो लु लु साथीहरू, हाम्रो चाहिँ मुनिबाट चाहिँ हामीले यसो बाख्रा खसीहरू पनि पालेको छौँ। अनि यहाँ चाहिँ सुँगुरको लाइन छ। सरी सरी सरी, लु जाउँ।
यही बाख्रालाई घाँस काट्नु जानु लागेको।
जानु लागेको हँसेको मम्मी दिनमा।
ए हँस्यो।
यही सान्टोको लगाउनु न ल, अलिकति अहिले लाउने मात्रै ल्याउने हो हामी चाहिँ।
थोरै मात्रै ल्याउनु ल,
ल ल साङ्गु लु हिँड्नु अगाडि। लु गइम मम्मी, यता हो साङ्गु। लु लु हिँड्नु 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 न हिँड्नु, म आउँछु। ल मम्मी ल। अँ ल साथीहरू, हामी चाहिँ लाग्यौँ हो। अनि कति हाँस्नु क्या, मम्मीले यता मुनिबाट चाहिँ सुँगुरहरू के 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 केहरू पाल्नुहुन्छ नि त। तर अनि अस्ति मलाई भन्दै हुन्थ्यो क्या, तर मामले 500को सुँगुर भनेर हो रहेछ। तपाईँहरू छक्क नपर्नु होला। लु जाउँ जाउँ, अलिक अगाडि अगाडि हिँड्नु है। साङ्गु घाँस ल्याउने कि नल्याउने? ल्याउने? ल हस्, लु जाउँ। ल साथीहरू, यता मुनिबाट चाहिँ हाम्रो बारीहरू छ, यो चाहिँ हाम्रो बारी होइन, आन्टीहरूको। हाम्रो चाहिँ खासै बारी छैन यता माथि चाहिँ, किनभने हाम्रो मूल घर तल हो। अनि हामी त यता जग्गा किनेर आएको नि त, मम्मीहरूले किन्नु भएको नि त पहिल्यै, त्यही भएर हाम्रो यता बारी छैन। अनि हाम्रो बारीहरू, हाम्रो प्याज रोप्ने ठाउँहरू चाहिँ सबै तल छ। हाम्रो बारी चाहिँ तल मामु घरमै छ क्या, अम्लिसो बारीहरू छ नि, पहिला पहिला म भिडियो बनाउँथेँ नि, हो त्यहाँ हो हाम्रो बारी चाहिँ। सकेनौ चढ्नु? लु हौ। यता यता यता। ल साथीहरू, बिहानको सूरज हेर्नु कस्तो आनन्द छ हाम्रो गाउँ नि, आनन्द छ नि साङ्गु। ल यहाँनिर अलिअलि घाँस काट्दैछु, अम्लिसोको घाँस चाहिँ मैले काटेँ हो, तर अब बाख्रालाई दिने घाँस त अलिक सानो सानो काट्नुपर्छ नि त। अनि हेर्नु साथीहरू, अब अम्लिसोको घाँस चाहिँ यसरी यो आधी आधी चाहिँ काटेँ, तर यो फाँड्नु यति मलाई गाह्रो, सबसे गाह्रो काम भनेको चाहिँ मलाई यो घाँस काट्नेमा चाहिँ यो अम्लिसोको डाँठ यो मुनि फेदै ल्याएर काट्नु चाहिँ मलाई एकदम गाह्रो लाग्छ है। अनि यति मेरो बारी यति बनाएँ, अनि उता तल अलिकति काटेको छु। अब डाँठ त फाँड्नै पऱ्यो, नभए त मार्नुहुन्छ होइन, त्यही भएर म चाहिँ अब चाहिँ बारी लगभग पुग्न आँट्यो। अनि साङ्गु के छ खबर? पर्खिरहेको मलाई?
मलाई त भोक लागिरहेछ।
के भइरहेछ अरे?
मलाई भोक लागिरहेछ।
भोक लागिरहेछ बिहानै? काम गरेपछि तर गर्मी हुने रहेछ साथीहरू। अघि त्यहाँ घरमा कस्तो जाडो भएर मैले यो नाइटी तातो तातो खोजेर लाएँ, अहिले त काम गर्छु त गर्मी हुन्छ त, काम गरेपछि गर्मी हुन्छ साथीहरू नि। ल अब यो डाँठ फाँड्छु म। हामी हामी चाहिँ बारीबाट पनि आइसक्यौँ कि, अनि अब चाहिँ हाम्रो यहाँ काम सुरु भइसक्यो। मम्मीले चाहिँ आधी उधी गरिसक्नु भएपछि हाम्रो आज चाहिँ कोपीको किमा, किनभने अब इस्कुसको सिजन गइसकिसक्यो नि त, त्यही भएर आज चाहिँ हामी बन्द कोपी, हिजो बारीबाट हामीले कोपी ल्याएको थियौँ, त्यही भएर कोपीको किमा बनाउँदैछौँ साथीहरू। अनि यो हामी किमा बनाइसकेर चाहिँ एकछिन हामी चाहिँ मिल पनि जानुपर्ने छ हाम्रो धान पेल्नुको लागि, त्यही भएर कति पछि हामीले कोपीको मोमो बनाउँदैछौँ नि मम्मी। जहिले हामी चाहिँ भेजमा जहिले इस्कुस इस्कुस गर्छौँ नि त, तर योचोटि चाहिँ अब इस्कुसको सिजन सक्यो, अब त मुन्टा खाने बेला भइसक्यो, त्यही भएर कोपीको।
अब मसुरो पो होला हिजो कति धेरै मोमो खोज्ने मान्छे आएको थियो।
अँ हो त नि। अन्त हिजो चाहिँ हामीले मोमो बनाएन, जब मान्छे आउनुभयो नि तब चाहिँ हामी तात्थ्यौँ क्या नि।
हो।
धेरैजना आएर फर्किनु भयो हिजो पनि। अनि त्यसरी आफ्नोमा आफ्नो कस्टमरहरू फर्किँदा चाहिँ नराम्रो लाग्ने कि साथीहरू, बरु बनाएको भए हुने रहेछ जस्तो नि मम्मी, नराम्रो लाग्छ नि त। अब हाम्रोमा आउनुभएको अनि छैन भनेर फर्किँदाखेरि हामीलाई चाहिँ नराम्रो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला है साथीहरू। यो चाहिँ सबैलाई, हामीलाई मात्रै नभएर त्यस्तो हुन्छ। ल हामी धमाधम किमा बनाउँदैछौँ। अनि यो किमा बनाइसकेर चाहिँ हामी एकछिन मिल पनि जाने, अनि आएर चाहिँ बनाउँछौँ। हामी चाहिँ किमा सिमा बनाएर अब हामी लाग्यौँ मिल। आमा घाम अहिले चाहिँ घाम लाग्यो नि, अघि कस्तो भएको थियो। अनि हामी चाहिँ लुगा सुगा फेऱ्यौँ, किनभने अघि हामीले तातो लुगा लगाएको थियौँ नि त, त्यही भएर अहिले चाहिँ घाम लाग्यो। अनि हामी जाँदैछौँ मिल धान लिनु। ए ल साथीहरू, हामी चाहिँ लाग्यौँ मिल। मम्मीले चाहिँ धान र अलिकति माथि पनि बोक्नु भएको छ, अनि मैले चाहिँ यति। अनि यो धान लगेर विशेष हामीलाई भुस चाहिन्छ नि त साथीहरू, त्यही भएर अब हाम्रो मम्मीको 500को सुँगुर देखिहाल्नु भयो। अनि 500देखि लिएर त्यो लाइनको लागि भुस त चाहियो होइन साथीहरू, त्यही भएर हामी भुसको लागि धान लगेर जाँदैछौँ। अनि हाम्रो मिल चाहिँ अलिक तल छ, हाम्रो लाले अङ्कलको मिलमा जाँदैछौँ साथीहरू। ए अलिक अप्ठ्यारो, ए लालबहादुर अङ्कलको मिलमा जाँदैछौँ।
लाल बहादुर, लाल बहादुर लाले हुन्छ।
लाले भन्नु हुँदैन अरे मम्मीले भनेको, अँ त्यो त हो। अनि हाम्रो पर डाँडा भयो, हाम्रो मिल डाँडा चाहिँ यता पारिपट्टि छ साथीहरू। यता त कति गाउँहरू पो छ त नि मम्मी, बाक्लो बाक्लो गाउँहरू छ। ल
तल घरमा पनि छ नि दुईवटा सुँगुर फेरि।
ओ ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ मिल घरमा। त्यहाँ चाहिँ सबै मिल पो प्याक हो नि त नि। ए ल साथीहरू, अलिक अप्ठ्यारो भयो कि हजुरलाई एकछिन गर्छु ल म। मिलाएर चाहिँ जोख्ने कार्यक्रम धमाधम भइरहेको थियो, हजुरबा जोखिँदै हुनुहुन्छ। ल मम्मी पनि, मम्मी कति? ल यहाँ जोख्यौँ जोख्यौँ, कति रे मम्मी? 73। घट्नु भएको छ त मम्मी।
73, 74, 75, 76, 77, 78 थिए, 5 केजी घटेछ।
अँ म लु साह्रै राम्रो। लु साथीहरू, हामीले मिलाएर जोखिँदैछौँ। अनि हाम्रो यहाँ लाइन लाइन पालो पालो हुँदैछ कि साथीहरू। यो चाहिँ तोरीको मिल होइन, अनि यता चाहिँ हाम्रो धानको मिल। ल हाम्रो पालो मम्मी अब। ए ल यहाँ चाहिँ हाम्रो धान पेल्ने मिल चाहिँ यस्तो छ साथीहरू। अनि यो चाहिँ हाम्रो तोरी पेल्ने हो नि मम्मी, यो चाहिँ तोरी पेल्ने। अनि हामीले ल्याएको धानहरू सबैजना लाइन लाइन पालो पालोमा हामी चाहिँ मिलमा आएको छौँ साथीहरू। ल ल ल साथीहरू, हामी चाहिँ यहाँनिर मस्त हाम्रो पाली भर्खर स्टार्ट भएर हामी धान पेल्दै थियौँ कि लाइन गएर हेर्नु न हौ, अब एकछिन बस्ने बेला भयो साथीहरू। ल यहाँ अङ्कलहरूको सब सकिसक्यो, अब हामी चाहिँ लास्टमा भयौँ नि मम्मी। लु लु साथीहरू, अब लाइन हजुर अब अघि भन्न मिल्दैन यो।
अलागी परिएछ नि, अलागी परिएको क्या हो?
अब लाइन आएपछि पेलेर मात्रै लाने साथीहरू।
भन्न पाइँदैन
हामी चाहिँ यहाँ सब पक्का पक्की रेडी भइसकिसक्यो।
यो भिडियो हेर्नु है भाइ,
मम्मीले फेरि सबलाई भिडियो हाल्नु हेर्नु भन्दै हुनुहुन्छ।
हेर्नु है भाइ,
मम्मी फेरि घटेर छैन है।
मम्मी फेरि 5 केजी घटेर यस्तो खुसी भयो मम्मी।
5 केजी मात्रै।
5 केजी घट्नु भनेको नि कति दुःख गर्नुपर्छ साथीहरू। म त धन्न अलिक त्यहाँदेखि त हाई बढाएर हिँडेको रहेछु।
म त 52, 53, 54 भन्दा माथि कहिल्यै हुन्न।
अङ्कल एकदम हेल्दी हुनुहुन्छ नि त, तपाईँ बेसी काम गर्नुहुन्छ त्यही भएर हो क्या अङ्कलजी?
सुरुमा त म 82 केजी थिएँ।
हो त्यो त धेरै पहिला होला है मम्मी,
त्यसपछि धेरै पहिला 10-12 वर्ष अगाडि।
धेरै पहिला त्यो त। यहाँ हामी जोखेर हामी यहाँ तौलको कुरा हुँदैछ।
त्यसपछि 80, त्यहाँदेखि 78 थिएँ, 78देखि अहिले 73।
अहिले चाहिँ 73 हुनुभएछ मम्मी, खुसी हुनुभयो साथीहरू।
पेट चाहिँ घट्दा हुने अलिक चाहिँ
ए त्यो त ठिकै छ, त्यसले त राम्रो देख्छ त मम्मीलाई।
होइन नि स्टेप।
ठिक छ ठिक छ, यतापट्टि आउनु न। ल साथीहरू, लाइन आएपछि पेलेर लग्नुपर्ने, हजुरलाई म भरे भेट्दै गर्छु। ल
मकै पेलेर लैजाऊ।
म पनि आउँछु।
साथीहरू, लाइन गएर म भारी लड्न आँट्यो। लाइन गएर म चाहिँ यहाँ आएँ कि खाना सब्जी गर्नु, मम्मीले त एउटा बाजेलाई ल्याइवरी आउनु भएछ। भारी लड्यो है मम्मी।
बाजेलाई लिएर आएको नि, आएको किन आउनु भनेर लु हौ बरु।
म यहाँ सब्जी पकाएर आउँछु सोच्दै थिएँ।
बिचरा बाजेले चामल
अन्त नि साथीहरू हेर्नु न, लाइन गयो नि त, अनि एकछिन बस्नु पऱ्यो। अनि मेरो त फेरि खाना सब्जी गर्नु पर्ने नि त, किनभने ड्याडी काममा जानुहुन्छ। अनि स्पिडमा आएर खाना सब्जी गर्दै थिएँ, मम्मीले त उता एउटा बाजेलाई बोकाएर ल्याउनु भएछ, बाजेलाई चिया दिनुपर्छ। ल यहाँ म चाहिँ कोपी, बन्दकोपी र यो ठुलो खालको सिमी पकाउँदैछु। म चाहिँ छिटो छिटो पकाएर जानु पऱ्यो, मम्मीलाई त्यो लिन सघाउनु पऱ्यो भनेको त मम्मी त आइपुग्नु भएछ, लाइन आयो नि त। साथीहरू हामी चाहिँ खानासाना खाइसकेर सब परिवार मिलेर टक्क मोमो बनाउँदैछौँ, भेज मोमो। अनि हाम्रो मोमोको साइज देख्न सक्नुहुन्छ, यत्रो ठुलो ठुलो छ। पछिबाट यो हामीले उसिनेपछि त झन् बिग हुन्छ क्या साथीहरू। अनि देख्न सक्नुहुन्छ एक ट्रे चाहिँ हामीले बनाइसक्यौँ, अब अर्को ट्रे बाँकी छ। मम्मी चाहिँ उताबाट बेल्ने, बुनु र म चाहिँ मुजा बनाउने। अनि अब चाहिँ हामी यो मोमो बनाइसकेर चाहिँ टक्कसँग उसिनेर चाहिँ राख्छौँ। ल हामीले चाहिँ मोमो बनाइसक्यौँ हो। अब चाहिँ यति भयो, एक नाङ्लो अलिक भएन किन दुईवटा ट्रेमा यति गऱ्यौँ। अनि मम चाहिँ त्यता बिजी हुनुहुन्छ। हाम्रो लटल र हेलो गर्नु नि त एकचोटि। हेलो हेलो। ल यहाँ हाम्रोमा यहाँ मोमो धमाधम बनाउँछ, मोमो खाने कस्टमर आइसकिसक्नु भयो। यहाँ बोजू पनि आइसकिसक्नु भइसक्यो मोमो खानु। लु हजुर
खाने, रक्सी खाने, जाँड खाने म त।
ए हो, ए ल ल ल, ए चाउमिन खानुहुने रहेछ उहाँ चाहिँ। ल म अलिकति सर्छु।
खाने, जाँड खाने।
ठिक छ ठिक छ। ल अब चाहिँ हामीले सबै बनाइ त सक्यौँ, किमा अलिकति उब्रियो कि भरे बनाउँछौँ। अब चाहिँ हामी यो मोमो उसिन्नुपर्ने हुन्छ साथीहरू। ल मोमो पनि पाकेर एक ट्रे भइसकिसक्यो। अनि अब चाहिँ हाम्रो टक्कसँगले राख्नुपर्ने हुन्छ नि। आसमाइले यहाँ प्रस्तुत गर्न आँटेको छ अकबरे खोर्सानीसँग। फर्स्ट अफ अलमा चाहिँ यो थन्कमला साथीहरू, यहाँ चिल्ड्रेनहरूले के गर्छन् गर्छन् हौ। लु देख्न सक्नुहुन्छ।
होइन आशा, बनाउनु
के चाहिँ बनाउनु, तातो तातो भयो।
होइन अचार
अचार तिन प्लेट छ न। फर्स्टमा आसमाले त्यो अकबरेसँग खान्छ।
हो, भोलि मिली मिली खाउनु
यो लु ल चिल्ड्रेनहरूले अलिक खाइसक्यो होइन मोमो, लु खाम।
खाँदैछ।
घरको मान्छेले मोमो खाने भनेको यस्तो हल्का फुटेको अलिक यस्तो भएको खाने। यो चिल्ड्रेनहरूले के भन्छ भन्छ हौ। लु साथीहरू मोमो चाख्ने माहौल पनि छ नि यहाँ नि, यस्तो छ नि यो। यता लासो गर्नु, मिङदामा लासो गर्नु, खानेको सुरमा लासो। यो चाहिँ हामीले अघि बिहान अचार बनाएको थियौँ कि यो चाहिँ अन्त्य गरेर हामी नयाँ अचार बनाउने। म टिप्नु न हौ, अक्काबारे खोर्सानी खाऊँ।
नानी
अन्त मोमो मिठो दामी, लास्टै मिठो भएछ नि कोपीको भए पनि। अकबरे खोर्सानीसँग चाहिँ साथीहरू यसरी मोमो खानु त्यही त टेस्टी।
मम्मी भएछ त अनि मनिषलाई पठाइदिनु पर्छ नि।
मम्मीलाई चाहिँ फेरि छोराकै पिर छ
होइन खाने भन्दै थियो,
आज होइन। ओ जुमान्टीले आउनु है मोमोमा जोइन हौँ। लु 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 म देखाउँदिनँ, आउन न आउनु।
आउनु है बहिनी।
साथीहरू ल मोमो चाहिँ बनायो होइन, अघि चाहिँ हामीले जस्ट टेस्ट गऱ्यौँ। अब चाहिँ हामी सबैजना बसेर खाना आँटेको। यहाँ आउनु, बुनु पनि आइसकिसक्नुभयो बारीबाट। अनि बुनुको लागि चाहिँ हामीले एकदम चिसो कोक खानु आँटेको छौँ। ल बस्नु, हामी चाहिँ यहाँ खाने कस्टमरले चाहिँ बस्दै गर्नु ल त्यता। ल न मम्मी तपाईँको
धेरै नखाउनु होला, टाउको दुख्छ साह्रै चिसो
यहाँ चिल्ड्रेनहरूलाई चाहिँ फोन देखाएर हामीले एकछिन खाना आँटेको क्या, कहाँ केटाकेटीसँग गाड्नु भयो।
धेर भयो। भाइ अलिकति, ए भाइले माग्दै हुनुहुन्थ्यो एकछिन।
ल हामी
यस्तो हतारमा यस्तो हुन्छ नि भाइ।
चेस
के कुन हो मेरो यो?
त्यही हो तपाईँको थोरै भएको। ल खाइदिएँ। आउनु मम्मी ल खाऊँ। अघि चाहिँ अर्को अचार थियो, अहिले चाहिँ हाम्रो तिलको अचारको व्यवस्था भइसकेको छ साथीहरू।
यहाँ गर्दा कोपीको मोमो पनि मिठो।
दाइ मोमो कस्तो?
एकदम मिठो।
सकेर त्यसरी पछाडि आजै खाएको है कोपीको मोमो।
कोपीको मोमो
तिमीहरूले यो खान्छौ कि यो खान्छौ केटाकेटी हो भन्नु क्या त।
त्यसको
फेरि चेस
अघि गर्नुभएको
फुल्लो चेस गरेर पनि फेस भइसकेछ, ए सेस पो भइसकेछ।
साथीहरू हामी चाहिँ मोमो खाँदैछौँ। हजुर एकछिन इन्जोय गर्नु होला ल।
आशा आजको चाहिँ घर आएपछि भिडियो हो। अब मोमो खाइसकेर भिडियो इन गरेर हालिहाल्नु ल आशा।
ल ल ल मम्मीले चाहिँ मलाई यहाँ आजको भिडियो आजै हाल्नु भन्दै हुनुहुन्छ, किनभने यो घराइसी भिडियो नि आजको मम्मी घराइसी भिडियो हो यो
अरू यो त घर आएपछि एक्स्ट्रा
एक्स्ट्रा
हेर्नु होला है साथीहरू, आजको चाहिँ एक्स्ट्रा भिडियो आउँछ। अहिलेसम्म यस्तो भिडियो थिएन।
यस्तो भिडियो थिएन अरे। अनि आजको भिडियो आजै अपलोड गर्नु अरे साथीहरू। आज कति गते मम्मी?
12।
आज 12
12 गते शनिबारको भिडियो मलाई आजै पोस्ट गर्नु भन्दै हुन्छ। मम्मीले एडिट गर, अब यो खाएपछि तिमी जाऊ माथि एडिट गर्नु अनि आजै हाल भन्दै हुन्छ। कहिले कहिले त्यस्तो फ्रेस भिडियो पनि हाल्नुपर्छ हो किन भन्नु त भन्नु।
हो त नि।
कति?
कहिले हाल्नुभएको थियो? अस्ति दिन होइन?
अस्तिको दिन।
अस्ति दिन हालेको।
जहिले म बासी भिडियो हाल्छु अरे कि।
खालि भोलि हाल्छु भन्छ, यति छोटो भिडियो किन भोलि हाल्नु?
नानाले जस्तो त्यही दिन हालेको भए चाहिँ।
अन्त ल ल ल ल
नानाले हालेपछि कि हामीले हेरिसकेपछि त्यसको 3 दिन पछाडि मात्रै लाउनुहुन्छ दिदीले, अनि साध्य हुन्छ।
ल ल ल ल
हामी चाहिँ त्यही रि गर्दै हेर्नुपर्छ फेरि हो।
ल ल ल। ए हाम्रो कस्टमर दाइले लु मोमो कति प्लेट लगाउँ त? आयो ल साथीहरू, अब चाहिँ हामी यस्तै हो आजको हाम्रो घर भ्लग। लु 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 लु।
साँच्चीकै के आशा, आजको चाहिँ घरायसी भ्लग है हाम्रो।
ल।
अनि सबै घरकै त छ नि त, केही छैन फाल्तु।
ल आशाको युट्युब फ्यामिलीहरूले मजाले हेरिदिनु होला है। यो चाहिँ
पानी हो पानी।
घरायसी भिडियो।
नेपाली होइन, घरायसी भिडियो, यस्तो भिडियो चाहिँ
ल ल ल।
मोमो खानु मन लाग्यो हाम्रोतिर आउनु ल।
आज चाहिँ हामीले मोमोसँग खाना पनि टन्न भइसकिसक्यो होइन। अघि मिलमा जाँदाखेरि मम्मी 70, मम्मीले नि बुनु घट्नु भएछ त 4 केजी नि मम्मी?
5 केजी
ए 5 केजी हो बाजी, मैले भिडियो बनाएको थिएँ।
हो।
73मा
73 केजी हुनुहुन्छ अनि म चाहिँ 62 थिएँ होइन साथीहरू, सरी अब चाहिँ म 65 भइसकिसक्यो होला है।
78 थियो नि त।
अनि गाइज मलाई चाहिँ आज मम्मीले एकदमै आजको भिडियो आज इन गर, यो भिडियो घरको घरायसी भिडियो भन्दै हुन्छ कि, सो त्यही भएर अब म चाहिँ भिडियो इन गर्न आँटेको छु। यहाँ आउनु पुनः हामी तिनैजना बिदा मागौँ, आउनु न,
ल घरायसी भिडियोमा त
ढिलो गर्नु हुँदैन। अनि गाइज चाहिँ मेरो एकदमै पुरानो भेस्ट है, यही पिसवाला भेस्ट छ।
मेरो
मोमो हामी त के साह्रो उयो देखेको मम्मी हामी त नि।
ए यस्तै होस्, घरायसीमा यस्तै हुनुपर्छ।
ए हो, ल ल ल लु
सबभन्दा खत्तम खाऊ न खाऊ।
कोही नखाने म मात्रै खाने।
खानु, चस्मा चाहिँ खोल्नु न मम्मी चाहिँ।
छ्या है
होइन यसो कपाल सपाल त्यो गरे कि अलिक राम्रो सपाल अलिक लड्दैन, ऊ परिपक्व भइसक्यो।
होइन होस्, कपालमा सपाल यस्तो लड्दैन होला कि
ला कस्टमर आउनुभयो होइन।
होइन, केही हुँदैन।
ए
बुहारीहरूको त्यो कि छोरीहरूको?
ए दुईजना बुहारी एउटा सासू।
हामी सबैजना छौँ।
ए ल, उसिनेको छ चिज।
अब उसिन्छु।
5 मिनटै लाग्दैन।
यहाँ चढिसक्यो।
ल
कहाँ?
10 जना उसिन्नुहुन्छ।
10 जना हुन्छ हुन्छ ल।
ए हुन्छ ल ल ल
ल साथीहरू, हामी चाहिँ यहाँनिर अर्डर आएको अन्डाहरू उसिने भनेर अब चाहिँ हामी ढिला नआउन, ढिला नगरेर बिदा मागौँ, आउनु पर्नु। ल साथीहरू, आज चाहिँ एकदमै घरकै भिडियो भयो है, हजुरले सुरुदेखि हेर्नुभयो होला। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो देउरानी बुनु।
अब के भन्नु, नमस्कार सेवा गर्नु भने सकियो।
ग्यासमा पकाइहाल।
अन्तिममा के गर्नु होइन, ल बाई गरौँ न त।
अन्तिममा गर्नुपर्छ एकछिन। ल
ल लु बाई बाई।
अब के भन्नु,
यति नै।
यति भन्दै अनि
यति भन्दै हामी चाहिँ गयो।
ए बुहारी, ल्याउ न, तिमीहरू बुहारीसँग गफ नगर न, बुहारीसँग गफ नगर न, मलाई।
लु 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 यहाँ
मोमो कति प्लेट?
2 मिनट।
लु बाई मम्मी, ल म माथि गएर इन गर्छु, यहाँ माहौल छैन। लु बाई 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 बाई। साथीहरू आज त यस्तो हुन्छ नि, भिडियो एडिट इन गर्ने माहौलै थिएन माथि, किनभने मान्छे दोकानमा खाने मान्छेहरू आउनुभएको थियो नि त, त्यही भएर। अनि गाइस आज मैले यत्तिकै ऱ्यान्डमली भिडियो स्टार्ट गर्थेँ, के बनाउनु त भिडियो होइन, बरु यत्तिकै ल जे छ त्यही गरौँ न त भनेर। अब भयो भने चाहिँ छिटो छिटो म एडिट गर्छु। अनि मम्मीले चाहिँ मलाई आजै हाल यो भिडियो, यत्तिकैको भिडियो किन राख्नु, बासी राख्नु अब भन्दै भन्दै भन्नुभयो। ल ठिकै छ नि त, अब काम पनि सक्यो, मोमोहरू सबै बनाइसक्यौँ, अनि यताउति पनि सकिसक्यो, त्यही भएर म आजको भिडियो आजै अपलोड गर्छु। अनि यहाँ मेरो देउरानी बोल्नु चाहिँ सुँगुरलाई चारो दिनको लागि रेडी गर्दै हुन्छ, 500को सुँगुरलाई होइन भन्नु। म त नि के पो हिजो आमेनले भन्नुभयो कि पर सन्तोष आमेनले, म त होइन होला भनेर साँच्चै अघि बिहान देख्दा पो थाहा भएको, मलाई नभए थाहै थिएन।
ल र
अनि त मुनिलाई चाहिँ हाम्रो सब सुँगुर छ नि त, अनि बुनुले चाहिँ सुँगुरलाई खाजाको व्यवस्था गर्दै हुनुहुन्छ। आफू त अगाइ, अब दोस्तहरूलाई पनि अगाउनु पऱ्यो होइन। आयो ल त्यही हो गाइस। अनि माथिबाट चाहिँ मम्मीले यताउति गर्दै हुनुहुन्छ कि, अनि मैले चाहिँ आज यत्तिकै बनाएको थिएँ। अनि अब अलिक दिनपछि चाहिँ म पनि जान्छु होला बिर्तामोड, अहिले चाहिँ मेरो काम छ नि यहाँ गाउँमा, कामहरू सकेर जान्छु। अनि मनिष तामाङ चाहिँ अहिले अस्ति इलाम गुम्बा जानुभएको थियो, अहिले चाहिँ त्यता सकेर ब्याक टु रुम जानुभएको छ। अब चाहिँ म पनि भिडियोहरू इन गर्छु, के के गर्छु, कसो कसो गर्छु। अनि त्यही हो गाइस, हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नु होला। अब चाहिँ म हजुरहरूमा आज बिदा हुन चाहन्छु है। अब के के गर्छु, कसो कसो गर्छु हजुरलाई म देखाइ नै हाल्छु। ल बुनुले बाई गर्नु नि त, त्यहाँबाट माथिबाट बाई, अब यहाँबाट पनि बाई Bye bye.
बाई बाई।
ठिकै छ ठिकै छ। ल साथीहरू, हजुरहरूले यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजना धेरै माया सेवाहरू, बाई बाई।